भाजपा अनि तृणमूल काङ्ग्रेसको साठगाठ रहेको काङ्ग्रेस प्रार्थी डाक्टर मुनिस तामाङले आरोप लगाएका छन्।
वास्तविक रीतिले जनमानसको मुद्दाहरूलाई कसले बोकेर लान सक्छ, जनमानसको मुद्दासँग को संलग्न हुन सक्छ भनेर मानिसहरूले खोजिरहेको बेलामा हामी कङ्ग्रेसको विकल्प दार्जिलिङमा कङ्ग्रेसको एउटा सम्बन्ध रहेको छ।
आज कालेबुङमा हाम्रो पार्टी अध्यक्ष अल्ट्रा एडवर्ड अनि जिल्ला काङ्ग्रेसका दिलीप प्रधानसित संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै उनले उक्त आरोप लगाएका हुन्।
बीचको यो 15 साल बाहेक अरू समयहरूमा दार्जिलिङ र कङ्ग्रेसको गहिरो सम्बन्ध, प्रगाढ सम्बन्ध पनि रहेको छ।
काङ्ग्रेस पहाड़वासीको माग अनि मुद्दाप्रति संवेदनशील रहेको कुरा विगतले पनि प्रमाणित गरेको उनले बताउँदै काङ्ग्रेस पहाड़को समस्या संवैधानिक रूपमा समाधान गर्न कटिबद्ध रहने प्रतिश्रुति पनि उनले दिएका छन्।
र यसरी नै केवल दार्जिलिङमा हामी एउटा विकल्प लिएर आएका छौँ कङ्ग्रेसको रूपमा। हामी जान्दछौँ कि दार्जिलिङका मानिसहरूले, दार्जिलिङका यहाँका भोटरहरूले पछिल्लो 3 टर्मदेखि, पछिल्लो 15 वर्षदेखि यहाँ दार्जिलिङमा भाजपाको एमपीको चुनाव हुँदै गएको छ। साथै पछिल्लो 10 वर्षदेखि केन्द्रमा पनि भाजपाको सरकार छ र यो समयहरूमा हामीले भाजपाको प्रतिनिधि यहाँ पाए पश्चात दार्जिलिङमा कुन प्रकारको बातचित भयो, दार्जिलिङमा कुन प्रकारको मुद्दाहरूलाई राखियो अनि त्यो राखिएको मुद्दा कति हदसम्म पुरा भयो या कति हदसम्म त्यसलाई हासिल गरियो, यो सबैको विषयमा हामी सबैलाई यहाँ थाहै छ। यसबारेमा मैले भनिरहनु पर्दैन। आज दार्जिलिङ क्षेत्रमा हामी देख्छौँ कि दार्जिलिङका मानिसहरू एकपट्टि टिएमसी र त्यसको सहयोगी दलको भ्रष्टाचारलाई देखिरहेको छ, अत्याचारलाई सहिरहेको छ भने अर्कोपट्टि चाहिँ भाजपा र भाजपालाई समर्थन गर्ने दलहरू सबैजनाले मिलेर पछिल्लो 15 वर्षमा यहाँ केवल झुटको राजनीति गरेको, झुटा आश्वासनको राजनीति गरेको हामीले देखिरहेका छौँ। यो सबैको बीचमा कुनै विकल्प नहुँदा सबै यहाँ निराशामा, सबै हताश भएर बसेको बेलामा हामी एउटा विकल्प लिएर आएको छौँ कङ्ग्रेसको रूपमा। हामी जान्दछौँ कि दार्जिलिङका मानिसहरूले, दार्जिलिङका यहाँका भोटरहरूले यहाँको झुटको राजनीति साथै यहाँको अत्याचार र भ्रष्टाचारको राजनीति दुवैलाई रिजेक्ट गर्न चाहन्छन् अनि वास्तवमा वास्तविक रीतिले जनमानसको मुद्दाहरूलाई कसले बोकेर लान सक्छ, जनमानसको मुद्दासँग को संलग्न हुन सक्छ भनेर मानिसहरूले खोजिरहेको बेलामा हामी कङ्ग्रेसको विकल्प यहाँ लिएर आएको छौँ। कङ्ग्रेसको विकल्प यहाँ कुनै नयाँ चिज होइन। दार्जिलिङको कङ्ग्रेससँग धेरै पुरानो एउटा सम्बन्ध छ, धेरै पुरानो दार्जिलिङ र कङ्ग्रेसको एउटा सम्बन्ध रहेको छ। बीचको यो 15 साल बाहेक अरू समयहरूमा दार्जिलिङ र कङ्ग्रेसको गहिरो सम्बन्ध, प्रगाढ सम्बन्ध पनि रहेको छ। र यसरी नै केवल दार्जिलिङका क्षेत्रका हाम्रा साथीहरू मात्रै होइनन्, तर भारतभरिमा जति पनि गोर्खाहरू छन् उनीहरूले पनि कङ्ग्रेससँग पछिल्लो दिनहरूमा एउटा प्रगाढ सम्बन्ध राखेको छन्। अनि म जसरी तपाईँलाई धेरैपल्ट भनि पनि सकेको छु, त्यही कुरोलाई यहाँ केवल एउटा सङ्केतको रूपमा फेरि भन्न चाहन्छु, विस्तारमा तपाईँलाई भनिरहनु पर्दैन। मैले यहाँ जति पनि राजनैतिक उपलब्धि भएको छ, खास गरी दार्जिलिङ पहाड र गोर्खाहरूको लागि लिएर जति पनि राजनैतिक उपलब्धिहरू भएको छ ती सबै कङ्ग्रेस युपिएको टाइममै भएको छ। चाहे त्यो डिजिएचसीको कुरा होस् या नेपाली भाषा मान्यताको कुरा होस् या सिटिजनसिप नोटिफिकेसन, ग्याजेट नोटिफिकेसनको कुरा होस् या सिक्स सेड्युलको बिलको कुरा होस् या जिटिएको कुरा होस् र यसरी अन्य अन्य कुराहरू हामी देख्छौँ जति पनि भएको छ कङ्ग्रेस युपिएको बेलामै भएको छ। त्यसैको ठिक विपरीत हामी भाजपाको हेऱ्यौँ भने हामी देख्छौँ यो 15 सालमा भाजपाले जुम्ला गर्नु बाहेक अरू केही पनि गरेको छैन। उहाँहरूले उदाहरणको रूपमा आफ्नो पछिल्लो इलेक्सनमा पिपिएसको कुरा गरे, तर बडा हास्यास्पद कुरा हो कि पिपिएस ल्याउनु त टाढोको कुरो, यो 5 वर्षमा पिपिएस के हो भनी उहाँले डिफाइन पनि गर्नु सकेन, परिभाषा पनि दिनु सकेन र पिपिएसको नाममा एउटै पनि वार्ता गर्नु सकेन र सारा 5 सालको टेन्योर सकुन्जेलसम्म पनि उहाँले पहिले भनिरह्यो आज हुन्छ, नेक्स्ट सेसनमा हुन्छ भन्दै भन्दै लास्ट सेसनमा, पार्लियामेन्टको लास्ट सेसनमा हुन्छ भने त्यस पश्चात कोड अफ कन्डक्ट लाग्नुभन्दा पहिले हुन्छ भन्यो, अब चाहिँ भन्दैछ अब नेक्स्ट टर्ममा चाहिँ हामी निश्चय नै काम गर्छौँ भनेर। यसको अर्थ भाजपाले पनि मानिलिएको छ कि यो टर्ममा चाहिँ केही पनि काम भएन, यो टेन्योरमा केही पनि काम भएन भन्ने भाजपाको पनि आफ्नै यो मान्नुको कुरो हो। यसरी नै चाहे त्यो 11 जनजातिको मुद्दा होस्, चिया बगानको मुद्दा होस्, जमिन पट्टाको मुद्दा होस्, सेन्ट्रल युनिभर्सिटीको मुद्दा होस्, यहाँको धस्किँदै गएको टुरिज्म इन्फ्रास्ट्रक्चर, हेल्थ इन्फ्रास्ट्रक्चरको कुरा होस्, एजुकेसन इन्फ्रास्ट्रक्चरको कुरा होस्, सबै कुरो हामी देख्छौँ चारैतिर सबै कुरो धस्किँदै गएको, सबै कुरो बिग्रिँदै गएको। यही कुरो माइक्रो लेभलमा दार्जिलिङमा छ भने म्याक्रो लेभलमा देशमा पनि छ। हामी देख्छौँ कङ्ग्रेस युपिएको समयमा यस देशमा जति पनि यहाँका देशका नागरिकहरूलाई, नागरिकको हितको निम्ति जति पनि नियम र जति पनि बिलहरू आएको थिए, जति पनि कानुनहरू आएका थिए, त्यो सबै कङ्ग्रेस युपिएको समय भयो। चाहे त्यो मनरेगा होस्, 100 दिने कामगार होस्, 100 दिनेको योजना होस्। हामी जान्दछौँ यो बितेको दिनहरूमा जब भारतको अर्थव्यवस्था डामाडोल भएको थियो र अझै पनि डामाडोल नै छ, र खास गरी लकडाउनको समयमा जब सानो व्यापारहरू, सानो व्यवसायहरू सबै बन्द भएको थियो, यो देशलाई देशका मानिसहरूलाई केहीले सस्टेन गरेको हो भने त्यो 100 दिने रोजगारले नै गरेको। तर हामी देख्छौँ भाजपा अर्कोपट्टि यो 100 दिने रोजगारलाई, 100 दिने रोजगारको ढाँचालाई नै कसरी कमजोर गरेको छ। 100 दिने रोजगारको ढाँचा जसले पुरा देशलाई सस्टेन गरिरहेको छ, यति मात्रै होइन, 100 दिने रोजगारको यो योजना विश्वमा नै एउटा मोडल योजनाको रूपमा आएको थियो, यसलाई पनि कसरी ध्वस्त गरेको छ, यसलाई कमजोर गरेको छ, तपाईँले देख्नुभएको छ। यसरी नै चाहे राइट टु एजुकेसन होस्, फुड सेक्युरिटी बिल होस्, फरेस्ट एक्ट होस्, राइट टु इन्फर्मेसन होस्, यो सबै सिटिजनलाई फेभर गर्ने जति पनि कुरोहरू छन् र सिटिजन वेलफेयरका जति पनि कुरोहरू छन् त्यो सबै कङ्ग्रेस युपीएको समयमै आएको। त्यहाँ पनि देशको लेभलमा पनि हामी देख्छौँ यो एनडिए सरकारले अरू केही गरेको छैन, तर रहिआएको स्ट्रक्चरहरूलाई, रहिआएको ढाँचाहरूलाई कमजोर गरेको छ र केवल यहाँ पुँजीपतिहरूलाई बलवान गर्ने, पुँजीपतिलाई धनी गर्ने कुराहरू मात्रै हामी देख्दछौँ। हामी देख्दछौँ एउटा मुद्दा जो ठुलो देशमा र यहाँ पनि छ, त्यो युवामा बेरोजगारीको मुद्दा छ। यहाँ बेरोजगारी बढ्दै गएको छ। आज इन्डिया भारतको इतिहासमा बेरोजगारी आफ्नो चरममा छ र यो डेटालाई पनि सरकारले लुकाउने प्रयास गर्दैछ। यो कुरो पनि हामी देखिरहेको छौँ र देशभरि नै आज हावा चलेको छ बीजेपीको सरकारलाई हटाउने। बीजेपी सरकारलाई, मोदी सरकारलाई पनि याद छ कि बीजेपी सरकार योपालि फर्केर आउँदैन र यसैले गर्दा उनीहरू अत्तालिएको कुराहरू हामी देख्छौँ। दुईजना मुख्यमन्त्रीलाई जेलमा हाल्नु, यहाँ इडी सिबिआईलाई प्रयोग गरेर अपोनेन्टलाई धम्काउनु, अरू अपोजिसन पार्टीको एकाउन्ट्सलाई फ्रिज गर्न, चन्दा उठाउन बन्डद्वारा, इन्डस्ट्रियल हाउसेसहरूलाई धम्काउनु डराउनु, प्रेसलाई धम्काउनु डराउनु, यो सबैले देखाउँछ कि यो सरकार कन्फिडेन्ट सरकार छैन, यो सरकारमा कन्फिडेन्स छैन, यो सरकार कमजोर भएको आफैलाई अनुभव गरिरहेको छ र कमजोरीको उनको कारणले गर्दा यो अत्तालिएर कामहरू गरिरहेको छ। र हामी आश्वस्त छौँ योपालि यहाँको जनताले, दार्जिलिङको जनताले झुटको राजनीतिलाई र अत्याचार र भ्रष्टाचारको राजनीतिलाई एकदमै रिजेक्ट गरेर एउटा जनवादी जो मुद्दाहरू छ, जनताको मुद्दा लिएर हामी जो आएको छौँ र बढ्ने हाम्रो प्रतिबद्धता छ, यसमा अगाडि बढ्नेछ भन्ने र यसमा हामीलाई साथ दिनेछ भन्ने हामी पूर्ण विश्वास गर्छौँ। म जहाँ जहाँ गएँ सबै जग्गा यही प्रकारको समर्थनको कुरोहरू मैले सुने, सबै जग्गा यो राम्रो प्रकारको रिसेप्सन मैले देखेको छु र यस समय यो 2024 को इलेक्सनले दार्जिलिङमा अनि भारतमा बदलाव ल्याउँछ भन्ने हामी पुरा विश्वास गर्दछौँ। धन्यवाद। मैले तपाईँलाई बताएँ कि हामी सबै स्टेक होल्डर्सलाई लिएर, सबैलाई लिएर, किन गोर्खाल्यान्डको मुद्दामा धेरै स्टेक होल्डर्सहरू छन्, सबै स्टेक होल्डर्सलाई लिएर आफैलाई यसमा आबद्ध गराएर, आफै यसमा पूर्ण रीतिले सम्बद्ध भएर सबै स्टेक होल्डरसँग मिलेर संविधानमा, किनभने संविधान त हामी सबैले विश्वास गर्छौँ र संविधान जसरी मैले भने हाम्रो एउटा सक्षम संविधान छ, यो संविधानमा कुन प्रकारको समाधान पाउन सक्छ, सबभन्दा उत्तम समाधान यसमा के छ, त्यो समाधानप्रति हामी जाने हामी प्रतिबद्ध छौँ र हाम्रो सरकारको समयमा यसलाई हामी निश्चय नै पुरा गर्न सक्नेछौँ। मोदी भर्सेस को हो भन्ने यो हाम्रो प्रजातन्त्रको ढाँचामा यो गलत हो। यो कुनै बक्सिङ म्याच होइन कि मोदी र कसैलाई रिङमा हालेर को चाहिँ जित्छ भन्नु, त्यसमा यो पार्लियामेन्ट्री इलेक्सन पार्टी बेस्ड हो, पार्टीको नीतिहरूलाई लिएर हुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो मेरो कन्फिडेन्स किन छ मोदी हार्छ भनेर, म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु, त्यहाँबाट तपाईँले बुझिहाल्नुहुन्छ। जहाँ जहाँबाट म्याक्सिमम् भोट आउनुपर्ने हो उत्तर भारतमा, त्यहाँ त्यहाँ ठाउँमा बीजेपीले म्याक्सिमम् पाइसकेको छ। उदाहरणको रूपमा दिल्लीमा 7वटा सिट छ, 7वटा सिट 2019मा जितेको, 10वटा हरियाणामा छ, 10वटा जितेको। यो पालि 2024मा 10बाट 11 त जित्ने होइन, 10बाट चाहिँ घट्ने नै हो। दिल्लीमा 7मा 8 जित्ने होइन, 7मा अझै घट्ने नै हो। सिमिलरली राजस्थानमा 25मा 25 जितेको थियो, त्यो 25मा अब 26 जित्ने होइन भाजपाले, त्यो कम्ती हुने हो। यसरी नै नर्थ इन्डियाको जहाँ उनको स्ट्रङ होल्ड छ त्यहाँ सबै जग्गा भाजपाले म्याक्सिमम् जितिसकेको छ र त्यहाँबाट उनको भोट धरातल कम्ती हुनेछ। त्यसलाई कम्पेन्सेट गर्नुको लागि भाजपाकोमा या पूर्वोत्तर छ या दक्षिण भारत छ र यी दुई ठाउँमा भाजपा त्यहाँ जित्न सक्दैन, त्यहाँबाट आपूर्ति गर्न सक्दैन। यसैले गर्दा भाजपाले र 400 पारको जो नारा लाउँदैछ, मैले सुरुमै भने भाजपा नारा लाउनुमा एकदम राम्रो छ, 400 पार त टाढो कुरो, पछिल्लो आफ्नो जो भोट छ त्यो पनि उसले रिटेन गर्न सक्दैन। र यो पालि सबै आँकडाहरूबाट यो थाहा गर्दैछ कि भाजपा 400 छोडिदिनुहोस्, 200 पनि पार गर्दैन र 200 पार नगर्ने पार्टीले सरकार बनाउन सक्दैन। राज्यको मुद्दा हाम्रो सबैभन्दा पुरानो मुद्दा हो, हैन। छुट्टै राज्यको लागि हाम्रो यहाँ सेन्टिमेन्ट जो छ सबैजना यसमा एकमत छौँ हामी। यहाँ कोही छैन व्यक्ति, कुनै पोलिटिकल पार्टी छैन जसले छुट्टै राज्यको मुद्दा गर्दैन। त्यो हाम्रो दर्शन हो, त्यो हाम्रो इच्छा हो, त्यो हाम्रो आकाङ्क्षा हो। र जसै मैले भने कि यो यसलाई एड्रेस गर्नु परेको छ।
र एड्रेस गर्ने एक्सर्साइजमा कङ्ग्रेसले पहिले पनि गरेको छ। यो आइडेन्टिटीको कुरो, हाम्रो स्वायत्तको कुरो, हाम्रो पहिचानको कुरो, हाम्रो आकाङ्क्षाको कुरो, हाम्रो एसपिरेसनको कुरोलाई कङ्ग्रेसले एड्रेस गरेको छ र यसलाई हामी एड्रेस गर्छौँ। र यसमा मैले एउटा इक्जाम्पल तपाईँलाई दिएको कि पछिल्लो समयमा कङ्ग्रेसको युपिएको समयमा छैटौँ अनुसूचीको कुरोलाई लिएर यहाँ यस कुरोलाई एड्रेस गरेको, यो एक्सर्साइज पुरा गरिएको। यो एक्सर्साइजलाई हामी रिभिजिट गर्छौँ र यो एक्सर्साइजले हामीलाई कहाँसम्म लान्छ त्यसप्रति हामी एक्सर्साइज गर्नमा हामी प्रतिबद्ध छौँ। र आजको दिनमा कङ्ग्रेसले यहाँसम्म पुगिसकेको छ, छैटौँ अनुसूचीसम्म पुगिसकेको छ। यसलाई हामी सेड्युल्ड ट्राइबको रिजर्भेसनको साथमा मिलाएर स्वायत्त हामीलाई कुन प्रकारको हाम्रो यसको मुद्दाको समाधान संविधानमा हुनसक्छ, यसप्रति हामी आफैलाई प्रतिबद्ध गराउँछौँ। यसमा हामी भाजपा जस्तो झुटो आश्वासन दिने होइन। पिपिएस भन्ने जो पोलिटिकल सोल्युसन भनेर जो संविधानमा परिभाषित पनि छैन त्यो कुरा गर्ने, या हामी स्टेटहुड दिन्छौँ, स्टेटहुडको लागि नै हामी समर्पित छौँ भन्ने झुटा आश्वासन दिने हामी पार्टी होइनौँ। जो संविधानमा सबै स्टेक होल्डर्सलाई लिएर पोसिबल छ र यो मेरो विश्वास छ कि भारतको संविधान देश पुरा दुनियाँको उत्कृष्ट संविधानहरूमध्ये एक हो। यसमा सोल्युसन सम्भव छ, यो सोल्युसन हामी खोज्नेछौँ, यसमा सबै स्टेक होल्डर्सलाई लिएर अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यो कुरो म तपाईँलाई जनाउन चाहन्छु। मैले सुरुमै भने कि हाम्रो जो लङ पेन्डिङ जो हाम्रो एसपिरेसन छ, जो दीर्घकालीन जो हाम्रो एसपिरेसन छ, यसलाई कङ्ग्रेसले विभिन्न समयमा एड्रेस गरेको र यो एड्रेस गर्दामै हामीले डिजिएचसी पायौँ या नेपाली भाषा मान्यताको कुरा पनि पायौँ, सिक्स सेड्युलको बिल पनि आयो, जिटिए पनि आयो, होइन, यसलाई एड्रेस गरियो।
विकल्पको रूपमा दियो सरकार।
तपाईँले निश्चय नै भन्नु सक्नुहुन्छ कि जो कुरोहरू दियो त्यसमा खोट थियो भने तपाईँले भन्नु सक्नुहुन्छ, त्यो कुरो तपाईँको भन्नु ठिक हो। यसैले गर्दा अलग अलग स्टेजमा, अलग अलग समयमा अलग अलग प्रकारले विकल्पहरू आउँदै गए। तर एउटा कुरो त तपाईँले मान्नुपर्छ कि कङ्ग्रेसले यो मुद्दासँग आफैलाई सम्बद्ध गरायो, सम्बद्ध गरेर यसमा कुनै प्रयास गरेर कुन प्रकारको समाधान आउन सक्छ भनेर लगातार 86देखि 2011सम्म एउटा इतिहास छ कङ्ग्रेसको यससँग सम्बन्ध हुने समाधानप्रति काम गर्ने। अर्कोपट्टि तपाईँले हेर्नुहोस्, भाजपा 2009देखि लिएर 2014देखि लिएर 2024सम्म, 9 पनि भन्छु किनभने त्यति बेला भाजपाको यहाँ एमपी पनि आएको थिए, उनीहरूको सम्बद्ध हुने पनि कुनै इतिहास छैन। आज तपाईँले आरटिए गरेर सोध्नुभयो भने, र आरटिए धेरै साथीहरूले गरेको छ, आरटिए गरेर सोध्नुभयो भने यो पिपिएसको बारेमा सरकारले कहाँसम्म अगाडि बढायो भन्दा तपाईँले आरटिएको जवाब पाउनुहुन्छ, not under consideration. यो यसको कुनै हाम्रो यसमा हामीले यसलाई सम्बोधन पनि गरेको छैनौँ। 11 जनजातिको मुद्दा कहाँ पुग्यो भने तपाईँले सोध्नुभयो भने not under consideration. एकपट्टि तपाईँको इतिहास छ जसले सम्बोधन नै गर्दैन, यससँग सम्बन्धै हुँदैन। अर्कोपट्टि एउटा इतिहास छ जसले सम्बद्ध आफैलाई गराएर सम्बोधन गरेर यसमा कुन कुन प्रकारको समाधान हुनसक्छ त्यसमा लगातार काम गरेको 20 साल काम गरेको एउटा इतिहास छ। र यसैले तपाईँको जो भनाइ छ कि कङ्ग्रेसले गर्दा पहाड बिग्रेको, त्यो ठिक भनाइ होइन। यहाँ वास्तवमा पछिल्लो 10-15 सालमा जे जति कङ्ग्रेसको समयमा अलिअलि हुँदै थियो त्यो सबै कुरोमा विराम लागेको छ, देशमा पनि, यहाँ दार्जिलिङमा पनि। र जो पनि भएको छ यो पछिल्लो 15 सालमा जति नोक्सान भएको छ त्यो सबैको जिम्मेदार भाजपा सरकार। पहिले तपाईँको त्यो प्रश्नलाई म उत्तर दिन चाहन्छु। तपाईँले भन्नुभयो कि देशभरि नै भाजपा फेरि सरकार बनाउँछ भन्ने हल्ला चलिरहेको छ। यसलाई म भन्न चाहन्छु, हल्ला चलेको छैन, हल्ला चलाइएको छ। हल्ला चलेको छैन किन भाजपा निश्चय नै योपालि जान्छ। योपालि 2024मा तपाईँले देख्नुहुन्छ केन्द्रमा सरकारको परिवर्तन हुन्छ। यो कुरो म तपाईँलाई एकदमै आश्वासन साथ म भन्न चाहन्छु। फेरि पनि तपाईँको त्यही प्रश्नमा, किन तपाईँले यो प्रश्न जो राख्नुभयो कि कङ्ग्रेस सरकारले चाहिँ किन चाहिँ हामीलाई डिजिएससी दियो, किन चाहिँ जिटिए दियो, जो खोट पूर्ण छ भन्ने तपाईँले कुरा जो राख्नुभयो, म तपाईँलाई यही भन्न चाहन्छु कि यो समाधान खोज्ने जो प्रक्रिया छ यो डाइनामिक प्रक्रिया हो। यो समाधानलाई हामी खोज्ने अवस्थामा छौँ, समाधानलाई हामी खोजिरहेको छौँ, समाधानको लागि हामी प्रतिबद्ध छौँ। र जसरी मैले भने कङ्ग्रेसको समयमा मात्रै यो भएको हो कि समाधानलाई सम्बोधन गरेर विभिन्न प्रकारको यहाँ समाधानहरू पेश गरियो, डिजिएससी आयो या जिटिए आयो, सिक्स सेड्युलको बिल पनि तपाईँको सम्मुख राखियो। हो, तपाईँले भन्नुहुन्छ यसमा धेरै खोट छ, खोट निश्चय छ, यसैले गर्दा आज पनि यो मुद्दा जीवित छ। तर मेरो भन्नुको तात्पर्य यो हो कि कङ्ग्रेस सरकार मात्रै रहेको छ जसले आफैलाई यो मुद्दाहरूसँग आबद्ध गराएको छ, यो मुद्दासँग आफैलाई संलग्न गराएको छ, यो मुद्दालाई एड्रेस गरेको छ, यो मुद्दालाई सम्बोधन गरेको छ। अर्कोपट्टि तपाईँले हेर्नुहोस्, भाजपा सरकारलाई हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ म्यानिफेस्टोको कुरा गर्नुहुन्छ, भाजपाले आज म्यानिफेस्टोको परिभाषा परिवर्तन गरिदिएको छ। भाजपाको अनुसार म्यानिफेस्टो एउटा यस्तो चिज हो जो इलेक्सनको बेलामा निकाल्ने, त्यसपछि त्यसलाई च्यातेर फ्याँकेर फ्याँकिदिने, किनभने त्यसको त्यो सबै ढाँट र झुट मात्रै हो। र हामी जो म्यानिफेस्टोको कुरा गर्छौँ, हामी त्यो पिपिएसको जब कुरा गर्छौँ, हामी एकपट्टि हेर्छौँ एउटा सरकार छ जसले आफूलाई आबद्ध गरेको छ, हामीले देख्छौँ जसले आफैलाई मुद्दासँग जोडेको छ। अर्कोपट्टि देख्छौँ जसले केवल नारा मात्रै राखेको छ, नाराहरू मात्रै आफ्नो म्यानिफेस्टोमा राखेको छ र त्यो नाराले परिभाषित पनि गर्न सकेको छैन, सोल्युसन ल्याउनु त टाढोको कुरो। र तपाईँले यो दुईटा कुरोलाई कम्पेयर गर्नुहोस्, एकपट्टि इतिहास छ काम गर्ने, एकपट्टि इतिहास छ केवल ढाँट्ने, र यो इतिहास रोज्दा हामीले के रोज्नुपर्ने यो जनतालाई पनि थाहा छ र जनताले पनि काम गर्ने सरकारलाई रोज्नेछ।
भने यदि तपाईँले कङ्ग्रेस युपीएको सरकारको पुरानो इतिहासलाई पनि हेर्नुभयो भने जे जे कुरोहरू आएको छ जो जनतालाई सेक्युरिटी नेट दिने या सिटिजनको वेलफेयरको कुरोहरू हामी हेर्छौँ। मैले इक्जाम्पल दिएँ तपाईँलाई, 100 दिने रोजगारको मैले इक्जाम्पल दिएँ, तपाईँलाई राइट टु एजुकेसनको मैले इक्जाम्पल दिएँ, फुड सेक्युरिटीको, जसले गर्दा आज मोदीको चामल भनेर सब बाणी हेर्दैछ। यो मोदीको चामल होइन, तर यो फुड सेक्युरिटी एक्टले गर्दा आएको कुरो हो। यसरी नै राइट टु इन्फर्मेसन, एससी एसटीको लागि वेलफेयर र जतिजना हासियामा परेको जति पनि समुदायहरू छन् उनीहरूको लागि वेलफेयर, पूर्वोत्तरमा भारतको अरू सबै ठाउँहरूमा जुन प्रकारको कामहरू कङ्ग्रेसको समयमा भएको थियो त्यो हामी देख्छौँ। यो पछिल्लो दुई टर्ममा यस सरकारमा, मोदी सरकारमा यो सबै इन्स्टिट्युसनहरू बिस्तारै बिस्तारै धस्किँदै गएको, बिस्तारै बिस्तारै कमजोर गरेको मात्रै हामी देख्दछौँ।
होइन, अब हुने योजनाहरू चाहिँ के छ? तपाईँले त पहिलाको पूर्वाधारहरू हामीले यो गरेको थियौँ, यो गरेको थियो कङ्ग्रेसले बताउनु भयो। त्यसो त कङ्ग्रेसले यो पालि चुनावी मेनिफेस्टोमा, घोषणापत्रमा तपाईँहरूको यहाँको मुद्दालाई डेलिभर पनि गरेको छैन। मुनिस तामाङलाई यो बेला यहाँको जनताले भोट हाल्नुपर्ने आधार चाहिँ के हो?
कङ्ग्रेसको म्यानिफेस्टो जो छ तपाईँ सबैले देख्नुभएको छ। अनि कङ्ग्रेसको म्यानिफेस्टो भन्ने कुरा चाहिँ एउटा दर्शन हो, पार्टीको एउटा दर्शन हो। त्यसमा सबै कुरो सबै ठाउँको स्पेसिफिकली सायद मेन्सन हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर यो पार्टीको दर्शन चाहिँ के हो भन्ने म्यानिफेस्टोले जताउँदछ। अनि जब कङ्ग्रेसको दर्शन हामी देख्छौँ, जब खास गरी हाम्रो जातीय मुद्दाको कुरा हेर्नु हो भने हामी देख्छौँ कङ्ग्रेसले दुई तिनवटा कुरा गरेको छ जसले हाम्रो मुद्दालाई छुँदछ। पहिलो कुरो, कङ्ग्रेसले जम्मू कश्मीरको स्टेटहुड रेस्टोर गर्ने कुरा कङ्ग्रेसले गरेको छ। लद्दाखमा सिक्स सेड्युल ल्याउने कङ्ग्रेसले कुरा गरेको छ र जति पनि ठाउँमा ट्राइबलहरू छन् त्यहाँ स्वायत्तताको कुरा गरेको छ र ट्राइबल कम्युनिटिजहरूको बिचमा अझै स्वायत्त बढाउने कुरा गरेको छ। सो कङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा देखाएको छ कि कङ्ग्रेस स्टेटहुडको मुद्दालाई विश्वास गर्दछ।
अनि स्पेसिफिक यहाँको
होइन, स्पेसिफिकली यही कुरा भन्दैछु, कङ्ग्रेसले स्पेसिफिकली देखाएको छ आफ्नो मेनिफेस्टोमा कि कङ्ग्रेसले स्टेटहुडको मुद्दालाई विश्वास गर्छ, कङ्ग्रेसले सिक्स सेड्युलको मुद्दालाई विश्वास गर्छ र कङ्ग्रेसले स्वायत्तको मुद्दालाई विश्वास गर्छ। यहाँ हाम्रो दार्जिलिङको कुरा जो छ, दार्जिलिङको मुद्दा छ, जो हाम्रो जातीय मुद्दा हामी भन्छौँ, जो गोर्खाल्यान्डको मुद्दा हामी धेरै समयदेखि भन्छौँ, यी सबै कङ्ग्रेसको यो मेनिफेस्टोमा यो छुएको मुद्दाहरूकै यो भिजनमै हाम्रो यो मुद्दा पनि पर्छ। र यसैले कङ्ग्रेसले स्पेसिफिकली नभने तापनि हामी देख्छौँ कि कङ्ग्रेसको दर्शनमा हाम्रो मुद्दा यसमा आउँछ, यसमा गाभिएको छ र हामी विश्वास गर्छौँ कि हामीले कङ्ग्रेसमा भनेको पनि छौँ, कङ्ग्रेसले यो कुरा मान्छ पनि यो कुरालाई कि हामीले लास्ट जो कङ्ग्रेसको समयमा जो एक्सर्साइज भएको थियो, सिक्स सेड्युलको बिललाई लिएर अगाडि बढेको थियो, त्यो एक्सर्साइजलाई हामी फेरि रिभिजिट गर्छौँ। त्यो एक्सर्साइज कुनै कारणले त्यहाँ रोकिएको थियो।
होइन, जनमानसले कसरी विश्वास गर्ने? किनभने इन्डिया अलायन्समा यहाँ बङ्ग भङ्ग विभाजन हुँदैन भन्ने कुराहरू तृणमूल कङ्ग्रेसहरू प्रमुख पार्टीको रूपमा हुँदा हुँदै जनमानसले तपाईँहरूलाई कसरी विश्वास गर्ने?
हामी यहाँ जब बङ्गालमा आएको छौँ, हामी कङ्ग्रेस र तृणमूल दुवैको विरुद्धमा हामी लडाइँ गर्दैछौँ।
होइन।
हाम्रो तृणमूलसँग कुनै पार्टनरसिप छैन। हाम्रो तृणमूलसँग कङ्ग्रेसको कुनै बीजेपी र तृणमूल दुवैको अगेन्स्टमा हामी लडाइँ गर्दैछौँ। र तपाईँलाई थाहा छ कि यहाँ तृणमूल हाम्रो अपोजिसन हो, बीजेपी पनि हाम्रो अपोजिसन हो, हाम्रो कुनै एलायन्स छैन। अर्को कुरो हामी यो पनि तपाईँलाई भन्नु चाहन्छु कि बितेको दिनमा तपाईँले हेर्नुहुन्छ कि ममता ब्यानर्जी र मोदीको भेटघाट पश्चात कसरी ममता ब्यानर्जीले आफैलाई हाम्रो इन्डिया एलायन्सबाट टाढो राखेका छन्। हामी यसैले गर्दा हामीलाई यो शङ्का नगर्ने कुनै कारण छैन कि ममता ब्यानर्जीको तृणमूल र मोदी सरकारको बीजेपीको आपसी एउटा साँठगाँठ छ र यसैले गर्दा हामी प्रतिबद्ध छौँ, कङ्ग्रेस प्रतिबद्ध छ। कङ्ग्रेसले भनेको छ कि यो कुरो कङ्ग्रेसले पहिले पनि एक्सर्साइज गरेकै हो, यो एक्सर्साइजलाई हामी रिभिजिट गर्छौँ। स्वायत्तको कुरा, स्वायत्त हाम्रो संविधानमा कुन प्रकारको स्वायत्त, कुन प्रकारको हाम्रो यहाँ सोल्युसन हुनसक्छ, जो हाम्रो लामो चलिआएको दीर्घकालीन जो जातीय मुद्दा छ त्यसलाई कसरी हामी संविधानमा समाधान पाउन सक्छौँ, त्यसमा हामी एन्गेज गर्नेछौँ। हाम्रो एन्गेज गर्ने हिस्ट्री पनि छ, यसको बीजेपीको ठिक विपरीत जसले आफैलाई एन्गेज गर्दैन, एन्गेज गर्नेछौँ र हामी सबै स्टेक होल्डर्सलाई मिलाएर यसमा एउटा समाधान ल्याउन सक्छौँ भन्ने हामी आश्वस्त छौँ, यसमा हामी प्रतिबद्ध पनि छौँ।
धेरै प्रश्नहरू अनि त्यस्तो ब्लेम पनि आयो मलाई। अनि हो, कहाँ न कहाँ मैले एकलकाठी नीति पनि गरेको म महसुस गर्छु आज सोच्दाखेरि। तर यो मुद्दामा चाहिँ जुन चाहिँ पार्टी भन्दा इम्पोर्टेन्ट चाहिँ जातीय मुद्दा हो, यसमा चाहिँ म सबैजनालाई भन्नु चाहन्छु, मेरो साइलेन्ट मेजोरिटी होइन, हामीले यो निर्णय लिनु अगाडि हामीले सेन्ट्रल कमिटी बोलायो, फोन गरी गरी बोलायो। मैले सधैँ सेन्ट्रल कमिटीमा आफै फोन गर्दिनँ, अनि मैले फोन गरी यो निर्णय चाहिँ हाम्रो पार्टीको जुन चाहिँ सिद्धान्त, जुन चाहिँ मुद्दा, जातीय मुद्दा जान्छ, तपाईँहरू आउनुपर्छ।
सब काम छोडेर आउनुपर्छ भनेर हामीले बसेर प्लेस गरेको, मैले प्लेस गरेँ। यता साइड बीजेपी छ, यता साइड टिएमसी छ, यता साइड तपाईँको इन्डिया गठबन्धन छ भनेर चर्चा भयो, बहस भयो, 7 घन्टाको सबै यहाँ दिदीहरू सबै थियो। अनि लास्टमा हाउस डिभाइड हुँदाखेरि हामीले एउटा भोटिङ पनि गर्यौँ। अनि भोटिङमा 4 भोटले बीजेपीलाई सघाउने आधार दिएन। टिएमसीले त जुन चाहिँ भ्रष्टाचार अनित थापाले गर्दैछ त्यसलाई सघाउने कुरा होइन, जुन चाहिँ बीजेपीले देशमा गर्दैछ अनित थापा दाजुले यहाँ गर्दैछ, देशमा मोदीले गर्दैछ अनि यहाँ चाहिँ मोदी लाइट छ एकजना, जसले चाहिँ इलेक्सन जो मतदान दियो भने पनि उनीहरूलाई पछि किन्ने, सभासद, काउन्सिलर, पञ्चायत समान प्रेस अलिकति बोल्यो भने प्रेस फ्रिडममा होइन कुट्ने पिट्ने। आज नरेन, म केटिभीको नरेन म भन्छु, यति साह्रो उसलाई चेपारामा हालिरहेको छ, यति साह्रो प्रेसर, आफ्नो प्रेसको, आफ्नो उहाँको रोजीरोटी, आफ्नो एउटा प्रोफेसनमा कुरा गर्दाखेरि होइन, उहाँको श्रीमती जो चाहिँ यहाँ हस्पिटलमा नर्स काम गर्दै थियो, उहाँलाई पनिसमेन्ट पोस्टिङ गरिरहेको छ। कसले गरेको छ? यही अनित थापा दाजु यहाँ एमएलए छ नि, कसले चाहिँ जित्दाखेरि मेरो बुथमा मात्रै, जितेको बुथमा मात्रै म काम गर्छु भन्ने सोच विचार भएको एमएलएहरू।
अच्छा, त्यसको प्रमाण छ तपाईँकोमा?
सो त्यसकारण अनि उहाँले त भनेको हो नि त, अबै मुद्दा त यस्तो, त्यही त मुद्दा लाउने त धेरै जन्मेको छ होइन।
नत्र फेरि मुद्दा लगाउला फेरि।
राजु भाइले पनि मुद्दा दिन्छु, जुत्ता दिन्छु,
होइन, हामीले पनि देखाइरहेका छौँ, पछि फेरि केटिभीले पनि मुद्दा लगाइला। तपाईँले भनिरहेको प्रमाण छ त? हामीले सोध्दै कहाँ
हामीले भनेको होइन, अजयले भनेको भन्नु।
तिनीहरूको थोत्रे मुद्दासँग चाहिँ होइन यो स्वतन्त्र पार्टी चाहिँ त्यो थोत्रे मुद्दा, त्यो थोत्रे धम्की यो 10, 15, 20, 86देखि यता छैन। No more fear, no more fear. अनि त्यसकारण होइन आज पनि मनोजलाई के भनेर मुद्दा होइन, यो खाले नीति मैले भने नि, भ्रष्टाचार, भाइ भतिजावाद होइन, तपाईँहरू भाग्नुहोस् तर लसँग भाग्नु सक्दैन। टेट एक्जामको 2021मा भोट माग्नुको लागि फेक टेट गरेको, त्यसको मुद्दा हाल्दैछौँ हामीले। इलिगल कन्स्ट्रक्सन दार्जिलिङमा गरेको, त्यसको मुद्दा हाल्दैछ। अनि नरेन जस्तो, मनोज जस्तो, अनि सम्पूर्ण प्रेस जेसुकै बोलोस्, मनोज र भाइले हाम्रो खैरो खन्दैन, भक्तिको आमामा हेर्ने बित्तिकै टाउको दुख्छ, खैरै खन्छ हाम्रो, तर आएर भक्तिलाई ढुक्नु ढुक्नु, यो खाले मानसिकता जुन चाहिँ देशमा हामीले देख्दैछ मोदी सरकारको, अनि लोकल लेभलमा जुन चाहिँ टिएमसी स्पोन्सर्ड अनित थापाको देख्दैछ, यो दुईको खिलाफमा चाहिँ हामी उभिएको हो होइन, यो उभिएको हो।
अच्छा दाजु, अलिकति भ्रममा भइरहेको छ तपाईँले टिएमसीलाई एकदम।